दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र प्रमुख तीन दलबीच सम्बन्ध पुनः चिसिएको छ। मधेसी मोर्चाको कार्यदलले अब कार्यदल स्तरमा वार्ता गर्नुको कुनै औचित्य छैन, अब अध्यक्ष स्तरमा कुराकानी हुनुपर्छ भनेर आफ्नो धारणा स्पष्ट राखिसकेको छ। र यो बीचमा तीन दलले संविधान संशोधन विधेयकलाई केही पर सार्दै वार्ता र संवादबाटै हामी निष्कर्षमा पुग्छौँ भनेर केही समय निकालेका छन्। अब यो समस्या फेरि कहाँनिर उत्पन्न भयो र निकासको निम्ति के हुन सक्ला त्यसमै केन्द्रित रहने कोसिस गरिरहेका छौँ। हामीसँग तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष एवं मधेसी मोर्चा कार्यदलका सदस्य हृदय त्रिपाठी अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
एउटा आशाको सञ्चार थियो पछिल्लो समय कार्यदल स्तरमा जुन प्रकारका कुराहरू भइरहेको थिए, तपाईँहरूले पनि अब विवादहरू साँगुरिँदै आइरहेका छन्, मिल्छौँ भन्ने थियो। हामीहरू अब कतिखेर सहमति हुन्छ र त्यो कुरालाई ब्रेक गरौँला भनेर पर्खाइमा थियौँ, जनताको अपेक्षा पनि त्यही थियो। तर एकाएक तपाईँहरूले पत्रकार सम्मेलन नै गरेर एउटा निराशाजनक हामीलाई खबर सुनाउनु भयो। कुरो के हो?
मूल कुरो हामीले वार्तै संवाद बन्द भएको भनेका छैनौँ। हामीले के भन्यौँ भने कार्यदल स्तरको वार्ताको औचित्य समाप्त भयो। त्यसको कारण के हो भने हिजो छाडी अस्तिको बैठकमा, कार्यदलको बैठकमा काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरू बैठक बालुवाटारमै थियो। कार्यदलको बैठक पनि त्यो दिन बालुवाटारमै उहाँहरूले बोलाउनु भयो। हामी 6:30 बजे पुग्यौँ, 7 बजे कार्यदलका साथीहरू आउनुभयो। बहुत अलिकति उदास भएर नै उहाँहरू प्रस्तुत हुनुभएको थियो। कुरो के हो भने हाम्रा दुईटा कार्यदलको बीचमा सहमति नजिक पुगेका कतिपय विषयहरूलाई शीर्षस्थ नेताहरूले स्वीकार गरिदिनु भएन र त्यसले गर्दाखेरि शीर्षस्थ नेताहरूको आग्रह यो छ कि तपाईँहरूले यो मानिदिनुहोस्, जुन हाम्रो कार्यदलको लेभलमा संविधान संशोधन गरेर या संसदलाई प्रयोग गरेर लगायतका कुराहरू भइसकेका थिए। सहमति नजिक नजिक हामी लिपिबद्ध भएको एउटा पनि होइन है फेरि, तैपनि एउटा सहमतिको नजिक धेरै विषयमा, नागरिकताको विषयमा, भाषाको विषयमा, राष्ट्रिय सभाको प्रतिनिधित्वको सवालमा लगायत धेरै विषयहरूमा हामी चाहिँ नजिक भइसकेको अवस्था थियो त्यहाँ। तर नेताहरूले स्वीकार नगरेपछि उहाँहरूलाई पनि अप्ठ्यारो भयो र हामीले उहाँहरूको अप्ठ्यारो पनि बचाउनको लागि के भन्यौँ भने जब कार्यदल स्तरको कुनै सहमति या भावना जो नजिक पुगिया छ त्यसलाई पनि यदि नेताहरूले या अध्यक्षहरू उल्टाउनुहुन्छ भने अब वार्ता धेरै लामो समयसम्म लग्नुभन्दा बरु अध्यक्षहरूकै बीचमा वार्ता होस्, उता तीन दलका अध्यक्षहरू यता मोर्चाका अध्यक्षहरूको बीचमा वार्ता होस्, त्यसमा सहज गर्ने काम हामी गरौँला। वार्ता संवाद बन्द भएको होइन, कार्यदलको औचित्य तीन दलका अध्यक्षहरूले समाप्त गरिदिनु भयो, त्यस कारणले कार्यदलको अब औचित्य छैन भनेर हामीले भने हो।
अब कार्यदल स्तरमा तपाईँहरूबीच सहमति भइसकेका कुन कुन विषय हुन् जो चाहिँ तीन दलका शीर्ष नेताहरूले उल्ट्याउने कोसिस गरे?
होइन, विषयहरूको भन्दा पनि म एउटा सामान्य उदाहरण मात्रै दिन चाहन्छु। कतिपय जस्तो यो के अरे राजनीतिक संयन्त्र सीमाङ्कनको लागि भन्दाखेरि केही कुराहरू उहाँहरू ल्याउनु भएको थियो प्रस्ताव, केही प्रस्ताव हामी ल्याएका थियौँ। यसको टिओआर र यसको वैधताको सन्दर्भमा दुईटा कुरा चलिरहेको थियो। या त यसलाई अनुसूचीमा राखिदिने संविधानको हाम्रो भनाइ, उहाँहरूको भनाइ के भने होइन संसदले अनुमोदन गर्छ भने उहाँको भनाइ। तर पछि कार्यदलले जब ब्रिफ गर्यो नेताहरूलाई, नेताहरूले के भन्नुभयो भने होइन किन यो संसद अनुमोदन गर्ने, हामी तीन नेताले संसदको रोस्टमबाट बोलेपछि त पुगिगयो नि, हामी त संविधान जारी गर्ने भनेपछि उहाँ कलजुगी उहाँहरू ब्रह्मा विष्णु महेश आफूलाई ठान्नुभयो।
यो कुरा तपाईँहरूलाई कुन नेताले भने?
अनि नेताले भन्दा कार्यदलले के भन्यो भने उहाँहरू नेताहरूले बोलेपछि पुगिहाल्छ नि भने नेताहरूको भनाइ छ।
ए, पहिला एउटा हामी अनुमोदन गराउँछौँ भनेर कार्यदलले तपाईँहरूसँग भन्यो, आफ्ना नेताहरूसँगको छलफलपछि।
एक्ज्याक्टली मैले एउटा उदाहरण दिएँ, यस्ता यो हरेकमा छ है। फेरि म प्रवेश गर्न किन चाहन्न भने यसले स्थिति धेरै नबिगारोस् भनेर हो मेरो चाहना।
ए
मेरो चाहना के भने यो संवादलाई, संवाद जुन कार्यदलको स्तरबाट एक स्तर माथि गएर अध्यक्षहरूकै लेभलमा जाँदाखेरि निर्णायक होस् भनेर एउटा सही भावनाले पनि, सकारात्मक भावनाले पनि मैले यो कुराहरू राख्या हो। र अझै पनि म त्यसमा कायम के छु भने अब अध्यक्षहरूको लेभलमा वार्ता भयो भने धेरै कुराहरू हामीले नजिक नजिक ल्याइसकेको अवस्था हो। यदि त्यसलाई उताका अध्यक्षहरू ब्रह्मा विष्णु महेशहरूले पनि स्वीकार गर्नुभयो भने मलाई लाग्छ यो छिट्टै यो टुङ्गिन्छ। तर समस्या उता छ, म एउटा कुरा प्रश्न भनौँ कृष्णजी, सुशील कोइराला, प्रचण्ड र केपी ओलीजीलाई के एउटा भ्रम परेको छ भने हामीले जारी गरेको संविधान किन हामी संशोधन गर्ने, हामी यति सुन्दर संविधान जारी गरेका छौँ, यसमा दाग लगाउनु हुन्न। यही कुरो उहाँहरूको यो मनोभावना काङ्ग्रेस एमालेका नेताहरूको 47 सालको संविधानको विषयमा पनि थियो। कमा र फुल स्टप पनि हामी चेन्ज गर्नुहुने, त्यो विश्वको उत्कृष्ट संविधान हो भनेर अहिले पनि भन्नुहुन्छ। मैले सुभाष नेमाङहरू अरू कुरा सुन्छु, यो त सबै विश्वकै उत्कृष्ट संविधान हो भनेर काङ्ग्रेस एमाले माओवादीका नेताहरूले क्लेम गर्नुहुन्छ यसलाई। तर यो विश्वको उत्कृष्ट रचनालाई उहाँहरूले कुनै पनि दाग लगाउन चाहिँ यति सुन्दर छ कि यसलाई छुन पनि हुन्न
तर संशोधनको हतारो त उहाँहरूलाई छ नि त फेरि।
छैन।
अब प्रस्ताव दर्ता गराउनु भएको छ, हिजै पारित हुनेवाला थियो, तपाईँहरूकै लागि 2 दिन उहाँहरूले पर्खाइराख्नु भएको छ।
त्यो त हाम्रो लागि होइन, यो भ्रम हो। उहाँहरूको पार्टीभित्रै जब संविधान जारी हुने बेलामा विशेष गरी नेपाली कङ्ग्रेसका आदिवासी, जनजाति, थारू र मधेसी सभा सांसदहरू सभासदहरूले जब प्रतिवाद गरे अनि उहाँहरूले कसम खानुभएको थियो कि हामी तपाईँहरूको यो कुरालाई सम्बोधन गरेर ल्याउँछौँ, हाम्रो आन्दोलनको लाई सम्बोधन गर्नलाई होइन। यसमा एकदम क्लियर भए हुन्छ र म क्लियर पार्न पनि चाहन्छु यो कुरोलाई। त्यस कारणले उहाँहरूले एउटा कर्मकाण्डी संशोधन ल्याउनु भयो, पहिलेकै सरकारकै पालामा हो। त्यसमा एमाले र काङ्ग्रेसको बिचमा झगडा भयो। एमालेको झगडा ओलीजीलाई के पर्यो भने यदि काङ्ग्रेसको यो संशोधन पास भयो भने काङ्ग्रेसले सत्तै नछोड्ने कि क्या हो, मेरो पालो नै नआउने हो कि भनेर ओलीजीलाई त्यो पिर हो वास्तवमा त्यस बेला। त्यो उहाँहरूको पिरमा हामी पस्न चाहन्नौँ, उहाँहरूको पिर उहाँहरूले नै सल्टाउनुहुन्छ। अहिले एउटा कुरा सही के हो भने यो संशोधन विधेयकमा दुईटा विषय जुन छन्, समानुपातिक र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र, जुन अन्तरिम संविधानमा थियो, जसको प्रतिगामी काम गरे यो संविधानमा उहाँहरूले गर्नुभयो।
हो
अन्तरिम संविधानमा रहेको व्यवस्थाबाट पछाडि फर्केर उहाँहरूले जुन व्यवस्था गर्नुभयो त्यसलाई संशोधन गर्नको लागि जुन ल्याइएको थियो त्यसमा हाम्रो पनि त्यसमा चाहिँ हाम्रो मागको दुईटा बुँदा चाहिँ हुन्।
हो, त्यो दुईटा बुँदा चाहिँ एड्रेस भयो, त्यहाँ चाहिँ पारित भयो भने एड्रेस हुन्छ
भएको छैन, जस्ताको तस्तै पारित भयो भने त एड्रेस हुँदैन नि।
होइन? संशोधन छ नि त त्यहाँ, 3-4 जनाको संशोधन परेको छ।
यहाँ कुरा एउटा कुरा के छ भने संशोधनले मलाई म एकदमै, किनभने यो 2-4 दिन टिक्ने कुरा पनि बोल्नुपर्छ, म चाहिँ अलिकति लामै टिकोस् भनेर म बोल्ने गरेको हुन्छु, तत्कालै नमिठो लाग्न सक्छ। मलाई के लाग्छ भने जुन नाटक मञ्चन भइरहेको छ त्यो संशोधनलाई समाप्त गर्ने, जुन संशोधन परेका छन् त्यसलाई समाप्त गर्नको लागि यो नाटक मञ्चन भइरहेको छ र एक हप्तामा देखिन्छ यो। अन्ततोगत्वा
त्यो विधेयकमाथि जसले संशोधन गर्न चाहनु भएको छ, जसले प्रस्ताव दर्ता गराउनु भएको छ, ती प्रस्तावलाई मार्ने,
उहाँहरू निराश हुनुहुन्छ या त उहाँहरूमाथि दबाव दिन्छ तपाईँहरू फिर्ता लिनुहोस्, या उहाँहरूको पराजित गरिन्छ, या यसलाई समितिमा इज्जत बचाउ कार्यक्रमको लागि समितिमा लगाएर फन्काइन्छ।
यो 2 दिनको पर्खाइ जो उहाँले राख्नु भएको छ, यो तपाईँहरूसँग संवाद गर्न होइन कि ती संशोधनहरू फिर्ता गराउनु हो।
त्यो उहाँहरूको समस्या होइन, उहाँहरूको समस्या होइन, उहाँहरूको समस्या। किनभने एमालेको भनाइ के छ भने जुन संशोधन विधेयकमाथि संशोधन परेको छ काङ्ग्रेसद्वारा त्यो हाम्रो सल्लाहमा भएको छैन। काङ्ग्रेसभित्रै एउटा ठुलो खेमाले के भन्दैछ भने यो पार्टीको संशोधनै होइन, यो त सांसदहरूको संशोधन हो। म प्रश्न भन्दैछु यो कुरो।
यो संशोधनको राइट त सांसदहरूसँग हुन्छ नि।
राइट त धेरै थोक हुन्छ, तर त्यो संविधान सभामै राइट थियो, कसलाई संशोधन कसको दिन लगाइयो र? त्यो राइट त नेताहरूले अपहरण नै गरे नि। संसदीय दलको नेता र सचेतकहरूले सिग्नेचर नगरिकन कोही संशोधन दिन नपाइने भनेर त्यस बेला राइट खोसेका होइनन् नि। राइट भनेको त जोसँग शक्ति छ उसले राइट आफ्नो हातमा राख्ने रहेछ भने त यी कलजुगी ब्रह्मा विष्णु महेशले देखाइहाल्ने त्यही बेलामा। त्यसमा पनि म जान चाहन्न। जान के खोज्या भने संशोधन जुन पर्यो त्यो काङ्ग्रेसभित्र पनि विवादित छ, एमाले नमानेको अवस्था छ।
अब काङ्ग्रेसकै 3 जनाले संशोधन हालेका छन् अनि
अनि तिनजना होइन, एउटा समूहमा त 20-20 जना छन् सांसदहरू, जस्तो विमलेन्द्रजीको समूहमा, फर्मुल्ला मन्सुरको समूहमा, समर्थक संशोधनकै टिममा, त्यो मिनेन्द्र रिजालको भने ती सांसदहरू शहीद हुने भए, हुनेवाला छन्, या तिनको पनि इज्जत बचाउने हो भने, किनभने काङ्ग्रेस महाधिवेशनमा छ, पार्टी महाधिवेशन भएको हुनाले पनि मधेसमा झनै झनै 1000 मतदाता छन् महाधिवेशन प्रतिनिधि, 900,000 काङ्ग्रेसको।
समर्थन गर्नेहरू भए मिनेन्द्र रिजालको।
अहिले होडबाजी सुशील कोइराला र शेरबहादुरमा के छ भने मधेस हाम्रो एकदम हामी माया गरेर राखेको, त्यो त देखाइहाले संविधान ल्याउँदा ल्याउँदा, म भन्दैछु।
अब यहाँनिर यति कुरा
त्यस कारणले त्यो स्थितिले गर्दा मैले के खतरा देखाएको छु भने या त ओरिजिनल फर्ममै जसरी सरकारले प्रस्तुत गर्यो त्यसरी नै पारित हुने एउटा सम्भावना देखिरहेको छु, या यसलाई समितिमा लगेर थन्क्याउने सम्भावना मैले देखिरहेको छु।
यसो भने एकातर्फ तपाईँहरूको प्रेसर छ दलहरूमाथि, सरकारमाथि, होइन?
हाम्रो प्रेसर केही पनि छैन, हाम्रो प्रेसर लाग्दैन।
आन्दोलनको प्रेसर त हुन्छ नि, आन्दोलनको प्रेसर छ नि, निकास दिनु छ नि त उहाँहरूलाई।
5 महिनामा त्यो कुनै यस्तो छ, सभ्य सरकार भए प्रेसर हो, जङ्गली र असभ्य सरकारको लागि प्रेसर हुँदैन।
अब त्यो काङ्ग्रेस पनि छ, अन्य दल पनि होलान्, जनताले एउटा दुःख कष्ट भोगेका छन्, एक किसिमको नैतिक दबाब प्रश्न उनीहरूमाथि रहन्छ।
सबै छन् त्यसमा।
अर्कोतर्फ संविधान चाँडोभन्दा चाँडो संशोधन गर भनेर भारतले पनि आफ्नो विभिन्न निकाय मार्फत जानकारी गराइरहेछ। संशोधन प्रस्ताव आउने बित्तिकै, मन्त्री परिषदले ल्याउने बित्तिकै त्यसलाई उसले welcome पनि गर्यो। भनेपछि यो त
भारतले मात्रै गर्यो कि संयुक्त राष्ट्रसङ्घ, अमेरिका, चीन सबैले गरेको लाग्छ है मलाई त।
सबैले गरे, तर बढी प्रभाव चाहिँ हाम्रो भारतसँग जोडिएको कारणले यहाँनिर के भने
हो एउटा कृष्णजी, हो एउटा कुरा के छ भने हामी कहाँ होइन, म एउटा यहाँ भनिहालौँ, सबैले भने इन्क्लुसिभ कन्स्टिट्युसन बनाऊ है भनेर, समावेशी संविधान निर्माण गर भनेर अमेरिकाले पनि भनेको छ, संयुक्त राष्ट्रसङ्घले पनि भनेको छ, चीनले पनि भनेको छ, भारतले पनि भनेको छ, सबैले भनेका छन्। यो प्रस्ताव आउँदाखेरि हामीलाई चीन के अरे यो संयुक्त राष्ट्रसङ्घको उपमहासचिवले स्पष्ट के भन्यो भने यो त तपाईँहरूको जित हो, संविधान संशोधनमा पुर्याउनु भयो तपाईँहरूले, यो तपाईँहरूको कम जित हो, त्यसकारण हामीलाई स्वागत गर्छौँ यसलाई, संविधान संशोधनको प्रक्रियाद्वारा नै संविधानलाई परिपूर्ण गर्ने हो। संसारभरि संविधान संशोधन मार्फत परिपूर्ण हुन्छ।
अब यो संशोधनको प्रक्रियालाई संशोधन गर्ने कुरालाई चाहिँ सबैले स्वागत गरिसकेपछि यदि यी दलहरू त्यो स्वागतलाई पनि अनादर गर्न चाहन्छन् भने यो त ठुलो च्यालेन्ज भयो त
ल दुईटा कुरा यहाँ फेरि, अब त्यो हाम्रो दललाई चिनेका छैनन् के तिनीहरूले, दललाई चिने पनि दलका नेताहरूलाई चिनेका छैनन्, त्यो संसारले चिनेका छैन। हामी नेपाली जनताले चिन्न त वर्षौँ लाग्छ, भनेपछि जो विदेशमा छ उसले के चिन्ला? यहाँ क्रेडिटको झगडा छ।
ए
अहिलेको संशोधन र परिमार्जन सहित पारित भयो भने एमालेका साथीहरूलाई के परेको छ भने काङ्ग्रेसको पहलमा यो सबै भइरहेछ, काङ्ग्रेसले यसको क्रेडिट लिने भयो, एमालेलाई त्यो परेको छ।
भन्ने एमालेलाई डर छ।
हामी त सिन बाहिर छौँ, काङ्ग्रेसलाई अनि एमालेको चाहना के छ भने यो सबै अलमलमा राख्दै समग्रमा संशोधन गर्दाखेरि त्यसको प्रस्तावक एमालेको महान व्यक्तित्वहरू भएर जानुपर्छ अनि एमालेलाई क्रेडिट जान्छ भनेर यो झगडा क्रेडिटको छ। एउटा भोजपुरीमा कहावत छ, चिरैके जान जा लैका के खेलाउना। त्यो बच्चाहरूले चरा खेलाइरहेको हुन्छ नि, चरा समातेर, बच्चाहरूको लागि त्यो चरा त खेलाउना हो, रमाउँछन्, तर त्यो खेल्दा खेल्दा त्यो चरामाथि के गुज्रिरहेको हुन्छ, उसको त ज्यानै गइरहेको हुन्छ नि।
त्यही त पक्कै पनि।
पण हामी आन्दोलनकारी र के अरे तराई मधेस थरुहटमा आन्दोलन गरिरहेकोहरूको हाम्रो ज्यान गइरहेछ, उहाँहरूले खेलाउन भइरहेछ।
अब यहाँनिर म पुरानै कुरातर्फ फर्किन्छु। अघि नै राजनीतिक संयन्त्रको कुरा गरेका थियौँ। अब तपाईँहरूको कार्यदल स्तरमा एक किसिमको अनौपचारिक सहमति भए अनुसार त्यो राजनीतिक संयन्त्र, त्यसको कार्यविधि, त्यसको वैधता, यी सबै कुराहरूलाई संसदबाट अनुमोदन गराइयो भने तपाईँहरू त्यसलाई स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
दोस्रो पहिलो कुरा त के हो भने म प्रश्न हामीले भनेकै कुरा म भनिदिन्छु। हामीले के भनेका थियौँ, राजनीतिक संयन्त्र स्वीकार गर्नु भनेको आफैमा उधारो कुरो स्वीकार गर्नु हो।
त्यसमा त तपाईँहरूको सेक्रिफाइस देखिया छ, तपाईँहरू त नगदको कारोबार भन्दै हुनुहुन्थ्यो।
होइन सुन्नु, होइन म भन्दैछु, तर तपाईँहरूको यो प्रस्ताव राजनीतिक संयन्त्रको हो भने त्यसलाई हामी स्वीकार गर्छौँ भने कमसेकम स्पष्ट त्यसको कार्यादेश कार्यक्षेत्र हुनु पर्यो। यसले यो गर्छ है, पुरै सातैवटा प्रदेशलाई हेरफेर गर्ने हो कि पुरैमा प्रवेश गर्ने हो कि समग्र संहितालाई त्यो गर्ने हो कि के हो, एक। त्यसकारण यसको टिओआरहरू क्लियर हुनुपर्छ। अर्को यसको वैधता के हो त प्रश्न। हामी कहाँ के भइरहेछ भने कतिपय पुराना कुराहरूलाई लिएर अहिले सर्वोच्च अदालतमा धेरै गइरहेको अवस्था छ। कोही एकजना मान्छेले
यी मुद्दाहरूमा त तपाईँहरूको सवाल जवाफ पटक पटक भइसक्यो नि त्यहाँ।
अनि मैले भन्दा यो इस्युमा अनि एउटा उहाँहरूले पनि 4-5 वटा इस्यु ल्याउनु भयो टिओआरमा राख्ने, हामीले पनि केही दियौँ कि यसमा मिलाएर जाउँ भन्दाखेरि पछिल्लो कुरो के भयो भने प्रधानमन्त्री केपी ओलीजीले के भन्नुभयो रे, हामीलाई भने होइन, उहाँको कार्यदलबाट छनक आएको कि मन्त्री परिषदले जुन पारित गरेका छ नि त्यही भइगयो नि, बाँकी कुरा हामी चाहिँ संसदमा बोलिदिउँला। हामीले देशको प्रधानमन्त्री र प्रचण्डजी जस्तो र सुशील कोइराला जस्तो दुईटा उप प्रधानमन्त्रीले बोलेपछि हामी संविधानै जारी गर्ने त हामी यहीँ बसिरहेछौँ। हामीले सार्वजनिक रूपले संसदको रोस्टममा बोलेपछि उहाँहरूले नपत्याउने, विश्वास नगर्ने
ठिक छ, त्यतिसम्म भयो। अब यहाँनिर शीर्ष नेताहरू नै संसदबाट तपाईँहरूले भनेअनुसार नै त्यो कुरा अनुमोदन गर्न तयार हुनुभयो अरे, मान्ने कि नमान्ने?
होइन। पहिले त टियुआरमा त क्लियर हुनु पर्यो नि। टियुआरकोमै हामीले छलफलकै क्रममा थियौँ, टियुआर र नजिक नजिक पुग्दै थियौँ।
त्यसको कार्यक्षेत्र त हुनु पर्यो, के गर्न सक्ने के गर्न नसक्ने त्यो त हुनु पर्यो।
अब त्यही त एक्ज्याक्ट। अब कुनै उधार, एक त उधारो, त्यसमा पनि कन्जुसी, यति साह्रो कब्जियत पनि हुनु हुँदैन उहाँहरूलाई।
फेरि यहाँनिर तपाईँहरूमाथि अर्को प्रश्न के छ भने अब 3 महिनाभित्र टुङ्गो लगाउने गरी हामी राजनीतिक संयन्त्र यदि बनाउँदैछौँ भने त्यो राजनीतिक संयन्त्रले यो यो गर्नेछ होइन, त्यसले गर्नुपर्ने निर्णय यो हो भनेर अहिले नै हामीले दिनु कतिको जायज कुरा हो?
होइन, टियुआरमा के लेख्ने हामी? यो यो गर्ने छ भने कुन कुन क्षेत्र, के अरे कुन विषयलाई त्यसले टच गर्छ, कुन आधारलाई त्यसले बनाउँछ,
त्यो राजनीतिक संयन्त्र तराईमा दुई प्रदेशको सुनिश्चितता सहितको तपाईँहरूले खोज्या हो नि होइन?
त्यसले गर्ने काम के हो? हो
हो, तराईमा दुई प्रदेश बनाउने, 3 बनाउने अथवा 1 बनाउने भन्ने चिज त त्यो संयन्त्रले गर्ला नि।
तराई मधेस होइन, दुई एक हाम्रो थियो पुरानो माग, त्यो संयन्त्रलाई हामीले त्यसरी त्यसको लागि दिइरहेको छैनौँ।
त्यो संयन्त्रले उसको अधिकारको कुरा हो नि त्यो त,
एउटा कुरा कृष्णजी, एउटा कुरा होइन, म एउटा कुरा भन्छु। अहिले त राजनीतिक संयन्त्रको कुरा गरियो, सातौँ प्रदेश बनाउँदा कुन संयन्त्र र कुन विज्ञको सहारा लिएका थिए महावैज्ञानिकहरूले?
त्यही भएर त यो परिणाम भयो
होइन? मधेसी जनता, थारू जनताले के देखिरहेका छन् भने जब हाम्रो आन्दोलनभन्दा पछि सुरु भएको आन्दोलनलाई के अरे यिनीहरूले चाहिँ सम्बोधन गरे यी खस आर्य नेताहरूले, हाम्रो आन्दोलन किन सम्बोधन भइरहेको छैन भने त्यो आक्रोश छ। र मैले भन्न खोजेँ
होइन। प्रश्न यहाँनिर के मात्रै उत्तर भयो भने
एउटा योभन्दा पनि गम्भीर प्रश्न मैले भन्छु, यो आन्दोलनको सम्बोधन या समाधानले नेपालको भावी राष्ट्रिय एकताको आधारलाई तय गर्नेछ। यति विभक्त भएको छ समाज, मधेसी थारूहरूमा यो राज्यप्रतिको विश्वास घटेर गएको छ,
यो विभक्त समाजलाई जोड्नुपर्छ, यसमा कुनै दुई मत छैन होइन।
होइन? त्यसकारण जसरी हल्का ढङ्गले लिया छ यो सबै यहाँका बौद्धिक, यहाँका पत्रकार, यहाँका राजनीतिक कर्मीहरूले, त्यति छैन स्थिति। टुट्दैछ सम्बन्ध हाम्रो, काठमाडौँसँग विमुख हुँदैछन्। विमुख हुनु राम्रो होइन, मैले भन्न खोजेको त्यो सम्बन्ध टुट्नु राम्रो होइन। हामीले जोड्न खोजिरहेको हो यो, तर हाम्रो यही जोड्ने क्रमलाई र प्रयासलाई उहाँहरूले कमजोरी ठान्नु हो। यो समस्या यहाँ संयन्त्र 3 महिना हामी 2 महिना मान्ने भने हामी केही होइन।
समाज विभक्त हुनु, हाम्रा सम्बन्धहरू विभक्त हुनु यो पक्कै पनि राम्रो चिज होइन, यो देश जनताको निम्ति, सबैको निम्ति।
अनि त्यसलाई जोड्ने कसले?
अब यो जोड्नुको निम्ति जुन प्रयासमा तपाईँहरू लाग्नु भएको छ,
जोड्ने कसले? अनि जोड्ने कसले? जोड्ने जसको बढी महत्त्व, जसको सरकार छ, जसको सत्ता छ, जोसँग शक्ति छ, जोसँग भिटो छ। यो संविधान हाम्रा अहिलेका सबै सम्झौताहरू यदि हामी गऱ्यौँ भने यो उधारो कुरा न हो,
जोड्नुको निम्ति बोथ साइड सेक्रिफाइस हुनु पर्यो।
होइन? सेक्रिफाइस त
तर यहाँनिर कुरा के भने, यहाँनिर एउटा मात्रै मेरो प्रश्न के हो भने जुन राजनीतिक संयन्त्रलाई तपाईँहरू 3 महिनाभित्र प्रदेश सीमाङ्कनको मुद्दासहित जे जे जिम्मेवारी त्यो संयन्त्रलाई दिँदै हुनुहुन्छ,
अब हामी स्वीकार गरेनौँ नि। जब त्यसको टियुआर नआइसम्म त हामी स्वीकार गरेनौँ। एक टियुआर आउनु पर्यो, त्यसको वैधानिकता आउनु पर्यो। क्लियर नभइकन हामी राजनीतिक संयन्त्र कसरी स्वीकार गर्ने? त्यो पनि उधारो छ, त्यो पनि त्यसका सबै सल्लाहहरू सुझावहरू संविधानमा संशोधन गर्न योग्य भएपछि यी तिनवटा दलको भिटो छ त्यहाँ।
त्यो संयन्त्रलाई तपाईँहरू तराईमा दुई प्रदेश सीमाङ्कन यहाँदेखि यहाँसम्म भन्ने त्यो तोकेरै दिनुहुन्छ उसलाई।
फेरि होइन, तराईमा दुई प्रदेश भनेर हामीले भनेका हौँ। अर्को एउटा विकल्प के आएको थियो भने तराई मधेसमा यसले सीमाङ्कनको कार्य सम्पन्न गर्नेछ भने पनि विकल्प आएको हो। हामी छलफलकै क्रममा थियौँ, तर जुन ढङ्गले यहाँ जसरी आन्दोलनलाई बदनाम गर्न धेरै यहाँ चाहिँ प्रपञ्चहरू गरियो, धेरै नारा हामीले उठाउँदै नउठाएका माग, हामीले माग्दै नमागेका माग, हामीले गर्दै नहुने, उप प्रधानमन्त्रीहरूले तराईलाई भारतमा मिलाउनलाई यो आन्दोलन भइरहेको छ। अहिले पनि यो संशोधन चित्रबहादुर दाईले भन्नुभएको छ, उप प्रधानमन्त्रीजी, यो संशोधन नेपालीको लागि भइरहेको छैन। मैले सोचेँ मधेसीको लागि भइरहेको होला, हुन पनि हो। उहाँ त खस आर्यलाई मात्रै नेपाली ठान्नुहुन्छ, उहाँ त्यो प्रवृत्तिको उहाँहरू हुनुहुन्छ जो खस आर्य मात्रै नेपाली हुन्, बाँकी भनेको हाम्रा आश्रित जनता हुन् भन्ने ठान्ने हो। मैले सोचेँ ठिकै भन्नुभयो होला, यो मधेसी आदिवासी जनजातिको लागि भइरहेको, किनभने समानुपातिकताको कुरो छ यहाँ त, त्यो त अपच भइरहेछ।
समानुपातिक सिद्धान्त यसमा जुन अन्तरिम संविधानमा पनि थियो, फेरि त्यो आएपछि त अब त फेरि यिनीहरूको पनि अलिअलि भाग दिनुपर्ने भयो, एक्लै हामी खाइरहेको भाग फेरि लिने भयो भन्ने मैले म भन्दैछु भने जुन जसको जहाँ यो देशको उप प्रधानमन्त्रीमा त्यो सोचहरू छ भने यिनीहरूले अङ्गीकृत नागरिकतालाई राष्ट्रपति बनाउन खोजिरहेका छन्, यिनीहरूको माग चाहिँ यस्तो छ भने माग हाम्रो आन्दोलनलाई बदनाम गर्नको लागि जुन ढङ्गका चाहिँ यहाँ प्रचार प्रसार भयो र विशेष गरी पहाड र काठमाडौँका जनतामा मधेसी आन्दोलन हाम्रो हित विपरीत छ है भन्ने एमाले, काङ्ग्रेस र एमावादीको जुन प्रचार यन्त्रले काम गर्यो त्यसले गर्दाखेरि मलाई के लाग्छ भने झन् पीडा दुवैतिर थपियो।
जतिसुकै भए पनि तपाईँहरू बीच यो प्रचार यन्त्रलाई बल पुग्ने काम कहाँनिर पनि भयो भने तपाईँहरूलाई आरोप छ, केही देखिएका तथ्य पनि छन् होइन?
कहीँ पनि भएन, कहीँ पनि भएन। जस्तो
जस्तो तपाईँहरूको बाक्लै भेट भारतीय दूतावाससँग बढी हुने गर्छ,
कसको बढी हुन्छ
जसको भएको छ उनीहरू पनि आरोपित छन्, उनीहरूलाई पनि प्रश्न छ।
होइन के मधेसी होइन यो मुलुकमा सबभन्दा बडा म भन्छु त्रिभुवन कहाँ भागेका थिए?
ती मुद्दाहरूमा उनलाई पनि प्रश्न छ, उनलाई पनि प्रश्न छ।
छैन। मधेसीको माथि मधेसीलाई हामी एउटा कुरा के छ भने मधेसी त्यतिकै प्राचीन हुन् जति मधेस प्राचीन हो। यदि भूमि प्राचीन हो भने मधेसी पनि प्राचीन हुन्। कान्य कुब्ज र कुमाईबाट भागेका होइनन् मधेसीहरू।
एउटा मात्रै कुरा के हो भने जस्तो
मधेसीहरू कान्य कुब्ज र कुमाईबाट भागेर आएका होइनन्।
यो आन्दोलन चाहिँ हाम्रो नेपालभित्र होइन, नेपालभित्र तपाईँहरू नेपाली राजनीतिक दल उहाँ सबै हो, यही भइरहेछ।
हो हो। अनि
अब प्रश्न मात्रै के भइदियो भने हाम्रो मधेसी मोर्चाका नेताहरू
दिल्ली किन गए? त्यही होइन? हामीले दिनुपर्ने होइन, हामीले दिनुपर्ने कागज कमल थापाले दिल्लीमा किन पुर्याए?
दिल्ली किन गए, दिल्लीबाट फर्किने बित्तिकै एम्बेसी किन गए, त्यो प्रश्न उनलाई पनि छ।
होइन, हामीले
कमल थापाले यसो गरे यसकारण हाम्रो कुरा पनि सही हो भन्नु भएन।
होइन, मैले भन्न खोजेको के भने हामीले दिनुपर्ने कागज चार बुँदे जुन मन्त्री परिषदले विकृत रूपले फेरि पारित गरेर आफ्नो भन्दैछ, त्यो त पहिले भारतलाई पुर्याइसके होइन र भने। मैले धेरै खोल्न नपरोस्, धेरै खोल्नु पर्यो भने यहाँ सबै नेताहरू र राजतन्त्रदेखि लिएर यी सबैहरू सर्वाङ्ग हुन्छन् फेरि, किन लामो राजनीतिक जीवनमा मैले धेरै उतार चढाव देखाएको
होइन, कुरो यहीँनिर भयो, तपाईँहरू एकअर्काको कुरा खोल्नुहुन्न, गोप्य रूपमै धेरै चिज गर्नुहुन्छ, जनता भ्रममा रहन्छ के
होइन। जनता भ्रममा छैनन्। जनता के मधेसीहरू हाम्रा हुन् कि होइनन् भने पहिले जनतामा हुनु पर्यो। पहाडमा भूकम्प जाँदाखेरि मधेसीहरूको मुठीदान कार्यक्रम भयो।
100%। तपाईँहरू गएर तपाईँ आफै गोर्खा पुग्नु भएको थियो।
मधेसमा मान्छे 50 भन्दा बढी मरे, 800 जतिलाई गोली लाग्यो, हत्या गरियो। एउटा सानो जुलुस पनि निस्केन नि पहाडमा, यी हाम्रा दाजुभाइ हुन् किन भइरहेछ भनेर पीडा त्यहाँ छ। त्यसैले विभाजन जुन भएको छ नि, बडा डरलाग्दो विभाजन भएको छ।
अब यहाँनिर अर्को के छ भने छोटकरीमा उत्तर दिनु होला, तपाईँहरूको मोर्चा पनि अलिकति फ्लक्चुएट देखिएको छ कि अब हामी अब अलिक बढी उत्तेजित हुने, हामी अब तराईमा मात्रै वार्ता गर्छौँ भन्ने, तर दोस्रो दिन सुशील कोइराला निवासमा पुग्ने। अब तपाईँहरूबाट तीनजना यहाँ वार्ता गरिरहेका हुन्छन्, राजेन्द्र महतो जोगबनीमा गएर आन्दोलन गरिदिनुहुन्छ, उहाँ छुट्टै आन्दोलनको कार्यक्रम घोषणा गर्नुहुन्छ।
होइन, वार्तामा
यो चाहिँ अलिकति फ्लक्चुएट देखियो, मोर्चा नै इन्ट्याक्ट देखिएन।
होइन, यस्तो त्यस्तो केही होइन। हरेक पार्टीको आफ्नो छुट्टै कार्यक्रम पनि हुन्छ, हाम्रो पनि हुन्छ, उहाँहरूको पनि हुन्छ, फोरमको पनि हुन्छ। यो कार्यदलमा
कार्यदल नै वार्ता नै त्याग गरेर हिँड्नु त्यो चाहिँ
ए लक्ष्मणलाल कर्ण हाम्रो वार्ता कार्यदलमा होइन, उहाँहरूको के थियो भने जब राजेन्द्र महतोजीसँग भएका जुन दुर्व्यवहार या लाठीचार्ज या दमन जुन विराटनगरमा देखियो, त्यसपछि त्यो पार्टीले के भन्यो भने क्षमा माफी नमागेसम्म हामी आउँदैनौँ।
ढिलो आउनुभयो, ढिलो आउनुभयो, ढिलो आउनुभयो,
प्रधानमन्त्रीले फोन गरिसकेपछि उहाँलाई भयो कि ल ठिकै छ, रियलाइजेसन भयो, प्रधानमन्त्रीले उहाँले भेट्नुभयो।
एक किसिमको रियलाइजेसन प्रधानमन्त्रीले गर्नुभयो भन्ने।
यद्यपि यो एउटा सांस्कृतिक ऊ पनि हो, एउटा चाहिँ कल्चर पनि हो, यो राजनीतिक संस्कृति पनि हो प्रधानमन्त्रीले फोन गर्नु। त्यसको लागि हामीले पनि प्रधानमन्त्रीले भनियो होला, हाम्रा पनि अध्यक्षले धेरै भन्नुभयो होला होइन कि कमसेकम तपाईँ केही गर्नुहोस् भनेर।
हो हो हो, त्यही कुरा बाहिर पनि आइसकेका छन्,
त्यस कारण हाम्रो बिचमा कुनै विवाद चाहिँ छैन।
मोर्चा इन्ट्याक्ट छ। मेरो अन्तिम प्रश्न, धेरै जसो विद्वानहरूले, बुद्धिजीवीहरूले, विश्लेषकहरूले उठाउने कुरो, अब मधेस आन्दोलन आफ्नो ठाउँमा चल्यो, यो बिचमा भारतका पनि नेपालप्रति केही इन्ट्रेस्ट रहे, पश्चिमा राष्ट्रहरूका पनि केही इन्ट्रेस्टहरू रहे र मधेस आन्दोलनलाई टेकेर भारत र पश्चिमा राष्ट्रहरूले धार्मिक मुद्दालाई चाहिँ अझ बलियो बनाए। पश्चिमा राष्ट्रहरूको धार्मिक मुद्दा छुट्टै छ, भारतको धार्मिक मुद्दा छुट्टै छ, यसमा चाहिँ मधेस आन्दोलन प्रयोग भयो।
मधेस आन्दोलनमा धार्मिक सम्बन्धी केही माग छ?
तपाईँहरूको माग छैन, तर त्यसलाई उनीहरूले प्रयोग गरे।
मलाई त लाग्दैन। मधेस आन्दोलन, थरुहट आन्दोलन, यो सबै समानुपातिक सिद्धान्तहरू जुन पाइरहेको हामीले जुन थियो बनाइसकेका थियौँ र प्रदेशको सीमाङ्कन मूलभूत रूपले कुनै सिद्धान्त अनुसार प्रदेश बन्नु पर्यो। अहिलेको जस्तो जेरीम्यान्डरिङ गरेर प्रदेशहरू जुन बनाउनु भएको छ उहाँहरू, त्योसँग असहमति भएर हो। धार्मिक मुद्दा मधेस आन्दोलन, थरुहट आन्दोलनको मुद्दै होइन,
तपाईँहरूको होइन, विदेशीहरूको हो कि कुरो यस्तो आयो।
अब त्यो त अब हामीले पनि कथा कहानी के सुन्छौँ भने धेरै नेताहरूले पश्चिमाहरूसँग एउटा कमिटमेन्ट गर्नुभएको थियो, हिन्दूहरूसँग एउटा कमिटमेन्ट गर्नुभएको थियो, जसको छनक अहिलेकै संविधानमा देखिन्छ।
जुन राष्ट्रको इन्ट्रेस्ट पुरा हुन पाएन,
जुन धर्मनिरपेक्षताको जसरी व्याख्या छ यो संविधानमा, जो कलाकारहरूले गर्नुभएको छ व्याख्या, त्यो व्याख्या आफैमा कुछ भएको थियो जस्तो लाग्छ है त्यहाँ त।
जस केही न केही त्यो भित्र दालमै कुच काला है,
त्यस बेला कुछ भएको थियो, दुइटैले सन्तुष्ट गर्ने काम चाहिँ भएको छ त्यहाँ, पश्चिमालाई पनि हिन्दूलाई पनि।
यसको केही असन्तुष्टिकाहरू पनि देखिएका छन्। अब बाँकी छलफल आगामी अङ्कमा गरौँला। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो विचारलाई आदरणीय जनसमुदाय समक्ष लग्न जुन यहाँले अवसर दिनु त्यसलाई म कृतज्ञ छु।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष एवं मधेसी मोर्चा कार्यदलका सदस्य हृदय त्रिपाठी हुनुहुन्थ्यो। उहाँको दृष्टिकोण हामीले सुन्यौँ। यिनै कुराकानीको साथमा समय सन्दर्भ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।